फ्याफुल्ला। आजको यस एपिसोडमा म कसरी तामाङहरूले कुनै विषयमा पूर्व अनुमान गर्छ, सम्भावना व्यक्त गर्छ भन्ने सिकाउँछु। यो यस्तो सम्भावना व्यक्त गर्नुलाई र पूर्व अनुमान गर्नुको लागि चाहिँ ला या ता, लातालाको प्रयोग हुन्छ र यसको अकरण चाहिँ आताला ए आतालाला भन्ने प्रयोग हुन्छ। यसलाई यो वाक्यबाट हेरौँ हामी। म यसलाई प्रश्न पार्न खोज्छु। यो तपाईँले याद गर्दा पूर्व अनुमान कसरी गर्दैछ या सम्भावना कसरी व्यक्त गर्छ। पेमाला जामेसी भिसा याङजी दामथे अमेरिकारी निला ताला। पेमाको छोरीले भिसा पायो। अब त्यसपछि के, अब कल्पना आयो नि त होइन, कसो गर्ने त। अब दामथे अमेरिका निला ताला, अब ऊ अमेरिकामा जान्छ होला। निला ताला, यहाँ ला र ताला आएको छ, ला ताला। यस्तो अवस्थामा चाहिँ के हो भने अनुमान गर्यो, पूर्व अनुमान गर्यो, घटना भएको छैन। थेसे सोमदिङ नाङ्री पिएचडी लाला ताला। अब उसले के अनुमान गर्दैछ भने अब त्यो केटी पढ्न गइसकेपछि 3 वर्षमा नै उसले पिएचडी गर्छ होला भनेर हाम्रो यो पूर्व अनुमान हो, सम्भावना हो हाम्रो। यस्तोलाई चाहिँ तामाङले ला ताला प्रयोग हुन्छ। त्यसै मानबराङबा ग्यात याङमा ताला, उसले सोचे जस्तो काम पाउँछ होला होइन। याङला ताला, ला ताला, यहाँ पनि ला ताला आएको छ है त, यहाँ ला ताला गयो है त, पाउँछ होला, यो अनुमान हो उसको। अमेरिकालान सेवा गोवा मिथन बामा लाला ताला, अमेरिकाकै कोही जान्ने मान्छे, ऊ जस्तै जान्ने मान्छेसँग चाहिँ बिहा गर्छ होला। लाला ताला यहाँ छ, यहाँ लाभाको क्रियाबाट ला तालाको यहाँ त्यहाँ ला ताला आएको छ। वसिम थेला जा ताला, अनि त्यसपछि उसको छोरा हुन्छ, छोरा जन्मिन्छ। यो पनि उसको अनुमान हो, पहिल्यै घटना हुनुभन्दा अगाडि या सम्भावना हो। त्यस कारण यसले ला पुरै हुन्छ कहीँ कहीँ चाहिँ खाला ताला, निला ताला आदि, जाताला, जामे ताला ला छ तामाङमा। थेला जासेन पिएचडी लाला ताला। अब त्यो जन्मेकै छैन, बिहाै भएको छैन, फेरि उसले कल्पना गर्छ उसको छोरा हुन्छ, छोराले पनि पिएचडी गर्छ होला। त्यस्तो खालको पूर्वानुमान गर्नु पर्यो भने ला ताला, फेरि लाला ताला। त्यसलाई जाने साइन्टिस्ट धोला ताला, धोला ताला, ला ताला। यहाँ पनि के हो भने अनुमान गर्यो आफ्टर 30 इयर्स उसको म्यारिज भएपछि छोराछोरी पनि ठुलो हुन्छ, अमेरिकामा बसेको हुनाले साइन्टिस्ट बन्छ होला। यसरी ला तालाबाट चाहिँ उसले प्रयोग गर्छ। थेला जासे टिक लाला ताला। अब छोरीले चाहिँ साइन्टिस्ट हुने रहेछ, छोराले के हुन्छ फेरि उसले अनुमान गर्छ, यो पूर्व अनुमान ला ताला। थेनी गते याम्बुरी खाला ताला वा आखाला ताला। उसको घर त काठमाडौँ हो, नेपाल हो, ऊ नेपालमा आउँछ होला कि आउँदैन होला भने खाला ताला, ला ताला, आखाला ताला, आखाला ताला, खाला आखाला ताला, आखाला ताला। थे खुयु तामा हेन्छे, त्यो पेमाको छोरी जो भिसा पायो ऊ बुढी भएपछि थेला सेम अमेरिका ऋण छुला ताला वा आछुला ताला है, ऊ अमेरिकामै बस्न होइन उसको मन खुसी हुन्छ कि हुँदैन होला। यहाँ पनि ला ताला, ला आछुला ताला, आछुला ताला, यहाँ यसरी यो चाहिँ ग्याप पर्छ, यहाँ सोम्ती हाल्नुपर्छ भनेको। यहाँको ग्यापको अर्थ पनि यहाँको अर्थ यसको पछाडि आउँछ भनेको हो, अनि यहाँको अर्थ यसको अगाडि आउँछ, यसको अगाडि आउँछ भनेको क्रियामूल आछुला ताला। अनि उसले अन्त भन्छ चु ngala चुताजी ngala same same भन्नु यो त भयो मैले सोचेको कुरा। अहिले भित्र पाएपछि सोचेँ उसले चाहिँ ङाइ मानमा राङमा ताला ताला या आताला ताला, ताला ताला वा आताला ताला। यहाँ तालाको ताला अर्कै छ, यो अर्कै ताला हो। मैले सोचे जस्तो हुन्छ होला, यो हुनुको लागि ताला, होलाको लागि ताला। यो भाषामा यसो हुन्छ, ताला ताला वा आताला ताला, हुन्छ होला कि हुँदैन होला।
यसरी तामाङहरूले भविष्य सम्भावना पूर्वानुमान ती नाम खाला तला, ती नामा खाला तला, आज पानी पर्छ होला, पानी पर्दैन होला आदि व्यक्त गर्नलाई ताला आतालाबाट व्यक्त गर्दछ। यसरी पूर्वानुमान गर्नु पर्यो भने, यो सम्भावना व्यक्त गर्नु पर्यो। तामाङ भाषाको क्रिया मूल अर्थात् धातुमा भव रूटमा चाहिँ ला या लातालाको प्रयोग हुन्छ र अकरणमा आ ए आताला ताला भनेर आ प्रयोग हुन्छ देखायो। अब एउटा अर्को सम्भावनाको लामो सूची छ। यो विभिन्न सन्दर्भमा सम्भावना व्यक्त हुन्छ, सम्भावना एउटै हुँदैन। उदाहरणको लागि यहाँ एउटै नाम छ, त्यसै पिच चाला, यो सम्भावना छ, अहिले थाहा छैन उसले के के खान्छ, कसले के खान्छ भन्यो भने अब मान्छे आइपुगेको छ खाने बेलामा उसले खान्छ होला, होटलमा गएर बस्ने बेला हामी कुरा गर्छौँ, चाला यहाँ ला आयो, यो सामान्य निश्चय हो, सामान्य त निश्चय उसले के भन्छ चाला भनेको उसले अब त्यसले खान्छ नै, उसले बानी थाहा छ, त्यसै मोमो चाला भने जस्तै हो। त्यसपछि त्यो पिच चाला ताला भन्यो, ला ताला आयो भने खान्छ खान्छ, चाला चाला, त्यसपछि चाला चाला भनेको कन्फर्म भन्छ उसले, अठोट। जब क्रिया दुई पटक दोहोरिन्छ त्यति बेला चाहिँ ऊ अठोट व्यक्त गर्छ, खान्छ खान्छ भन्ने नै हो। त्यसै पिज्जा चाला ताला ला ताला आयो भने सम्भावना, जो अघि माथि हामीले कुरा गर्ने हिजो अघि, त्यो सम्भावनालाई चाहिँ ला ताला हुन्छ। तिनी नाम खाला ताला, आज पानी पर्छ होला, पानी पर्छ होलालाई यो ला तालाबाट यो सम्भावना बढी छ। त्यस पिज्जा चाताला, अब कुनै काम चाहिँ खायो होला, भूतकालमा सम्भावना व्यक्त गर्नु पर्यो भने त्यति बेला चाहिँ ता हुँदो रहेछ, चा ताला। म यहाँ छु, मेरो छोरा घरमा छ, अहिले पानी परेको बेलामा सायद ऊ पानीले भिज्यो होला भन्ने हाम्रो अनुमान हुन्छ, या हिजो ऊ पानी यसरी ऊ त यसरी पो ऊ हिँड्यो होला भनेर भन्नु पर्यो भने त्यति बेला भूतकालीन सम्भावनालाई चाहिँ तालाको प्रयोग हुन्छ, क्रियामूलमा ताला प्रयोग हुन्छ। यो सम्भावनाको विभिन्न रूप हो। फेरि पिज्जा चाबन ताला, उसले खाँदै होला। अहिले म कुरा गर्छु के हो भने आज 12 बजिसक्यो, खाना कुरा भइसक्यो, मेरो घरमा मेरो श्रीमतीले खाँदै होला भनेर कल्पना गर्न सक्छौँ। चाताला अपूर्ण पनि हुन्छ। फेरि पिज्जा चाबन मुताला खाँदै होला, यो पनि अनुमान हो, तर भूतकालको अनुमान हो यो चाहिँ। फेरि पिज्जा चाबाताला, चाबाताला पूर्ण रूपमा देखियो, पिज्जा चाबा मुताला उसले अपूर्ण रूपमा देखियो। फेरि पिज्जा चासैताला उसले खाए हुन्छ, अनुमतिको रूपमा कुरा गरे उसले, हुन्छ अनुमति हो। पिज्जा चासैला उसले पिज्जा खाने थियो शर्त, तर ऊ उसको रोग छ भन्ने होला हैन, यो पिज्जा पाकेको छैन भन्ने होला हैन, या मासुको पर्यो भन्ने होला, नखानु आदि कुरा छ। चासैला, त्यसै पिज्जा चातोला, अब यहाँ चाहिँ बाध्यता छ, अरू उपाय केही पनि छैन, यहाँ पिज्जा मात्रै छ, चातोला। र आइसी पिज्जा चातोला, चान्तोला अझ मोर फोकस, चानन्तोला अझ मोर फोकस, तिमीले पिज्जा खानै पर्छ, यो चाहिँ बाध्यात्मक उसले फोर्स गर्यो। त्यसैले यो निपातहरू प्रयोग गरेर नान आदि। यसरी सम्भावना या पूर्वानुमानलाई विभिन्न टेन्समा, विभिन्न एस्पेक्टमा, विभिन्न मोडमा पनि ल्याउन सकिन्छ। र म अब यो चाहिँ पूर्वानुमानको यति कुराहरू हुन्। अब म के अहिलेसम्म के के हाम्रो गतिविधि भयो भनेर भन्यो भनेदेखि यहाँ म खानु क्रियासँग जोडेर केही व्यक्त गर्छु, भावको पूर्ण अवलोकन गर्छु। अघि हामीले आजको विभिन्न पढे, चा अब खानु हो, खानुलाई गे लाग्यो भने चा गे भयो भने यो प्रस्ताव बोधक हुन्छ। नेपालीमा चाहिँ खाऔँ भन्ने हुन्छ, चागे निगे यसरी हुन्छ। चामा गाई आयो भने चागाई हुन्छ, इच्छा बोध व्यक्त गर्छ यसले। यस्ता इच्छा बोधकले नेपालीमा चाहिँ ओस् खाओस् जाओस् भनोस्, ओस् प्रयोग हुन्छ, चागाई निगाई हुने भयो। चा धातुमा चाहिँ उ या ओ लगायो भने आज्ञाबोधक हुन्छ, चौ न्यु खौ होइन भन्ने हुन्छ। चा धातुमा गो भयो भने अनुरोध बोधक हुन्छ। मैले अघि चाहिँ अघि बोधक र अनुरोध बोधक नेपालीमा चाहिँ तामाङमा फरक छ भनेर देखाएँ, थोरै अङ्ग्रेजीमा एउटै हुन्छ इम्परेटिभ सेन्टेन्स, उसको क्रियाको रूप सुरुमा राखेपछि पुगिहाल्छ। नो सोल्गो सेगे। अनि चाम धातुमा ताला आयो भने अनुमान हुन्छ, चाताला खायो होला, नेपालीमा यो होला हुन्छ चाताला। चामा तोला आयो भने चातोला, खानुपर्छ भन्ने अर्थ लाग्छ, यो बाध्यात्मक हुन्छ। चाला ताला भएर सम्भावना भयो भने सम्भावनाले चाला ताला हुन्छ, नेपालीमा छ होला भन्ने हो चाला ताला। यसरी चासँग साम भयो भने यो शर्त जस्तो हुन्छ, चासम चागै अचासम अचागै, चासममा पैसा पिन्बा भन्ने खालको हुन्छ, त्यो ने भए चासम भन्ने हुन्छ। चासँग ग्याम लाग्यो भने चाहिँ चाग्याम शङ्का हो यो चाहिँ, हैन। चासँग सी लाग्यो भने चासी निसी भएर एरा हुन्छ, निरन्तर कुरा हो। चासै ए पनि भन्ने हुन्छ, चासै चागै निसै निगै आदि कुराहरू चाहिँ व्यवस्थाको सन्दर्भमा यस्तो कुरा हुन्छन्। यसरी भावलाई हामीले भाव अघि मैले अघिल्ला पाठहरूमा भन्दा पनि यसका विभिन्न रूपहरू हुन्छन्। यी सबै रूप तपाईँहरूले पछि आफै पनि बुझ्न सक्छ। मैले केही अवलोकन गरेँ प्रस्तावको बारेमा, मुडको बारेमा। त्यसै गरी अब अर्को चाहिँ हामीले तपाईँहरूसँग छलफल गरिसकेको चाहिँ हामीले काल पनि सक्यौँ, टेन्स र एस्पेक्ट पनि सक्यौँ। काल चाहिँ हामी तामाङ भाषामा दुईटा काल हुन्छ, भूत र अभूत पहिला भनेको थियौँ। पक्ष चाहिँ कालमा को विभिन्न सासाना खण्डहरूलाई हामी पक्ष भन्छौँ, एस्पेक्ट भन्छौँ। चा धातुसँगै चाजी भूतकाल भयो, खायो भन्ने नेपालीमा हुन्छ, चाजी निजी। चाला आयो अभूतकाल हुन्छ, चाला निला खाला हुन्छ, नेपालीमा खान्छ भन्ने हुन्छ। पक्ष कुरा गर्दाखेरि चाहिँ अज्ञात भूत देखाउनलाई चाजिम हुन्छ, चाजिम निजिम खाजिम बानी बेहोरा हो। अनि चासँग जी आयो भने सामान्य भूत हुन्छ यो चाजी निजी। अनि त्यसपछि चाला भयो भने सामान्य अभूत हुन्छ, चाला निला भन्ने भयो। अनि बा आयो भने पूर्ण पक्ष हुन्छ, खाएको गएको भन्ने हुन्छ, चाबा मुला खाबा मुला आदि हुन्छ। चासँग बाना आयो भने अपूर्ण हुन्छ, त्यो चाबन मुला खाबन मुला निरन्तर भइरहेको हुन्छ, अपूर्ण काल देखाउँछ यसले पक्ष। अपूर्ण काल सबैलाई थाहा छ, भूत पनि हुन्छ वर्तमान पनि हुन्छ। भूतलाई चाबन मुबा भनेर क्रियाले बुझाउँछ, वर्तमानलाई चाबन मुला भनेर वर्तमानले बुझाउँछ। यसरी योभन्दा पनि रुट चाहिँ यो हो। चाबा मुला भनेको चाहिँ अभ्यस्त पक्ष हो, चामुबा कान्छामुबा खुचामुबा आराथुङमुबा भनेर पहिला पहिला सानो बानी अभ्यस्त काल देखाउँछ र चामुला भनेर चाहिँ अभ्यस्त खालको बानी बुझाउँछ। अहिले पनि ऊ बिहानै उठ्छ, हातमुख धुन्छ, खान बस्छ, चाहिँ चामुला थुङमुला ब्रामुला स्कुल निमुला। यसरी हामीले केही 7वटा जति पक्षको बारेमा र दुईटा कालको बारेमा जानकारी दियौँ। यसभन्दा अगाडि विभिन्न मुड, 7वटा मुड, 10-11वटा मुडको बारेमा पनि हामीले जानकारी दियौँ। यसरी क्रियाको पक्षको बारेमा, क्रियाका विभिन्न उसको रूपहरूको बारेमा, त्यहाँ सर्गको बारेमा हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ तपाईँहरूलाई धेरै कुराहरू बुझ्यो र अब चाहिँ तपाईँ मजासँग तामाङ भाषा बोल्न र बुझ्न सक्ने भयो होला। अब बोल्ने अभ्यासको लागि तपाईँहरूले धेरै अभ्यास गर्नुपर्छ। होर्छे, धन्यवाद।